भयो?
होइन के भयो फेरि?
होइन, पोहोरतिर त तीज आउनु कहिले हो कहिले अगाडि नै तयार परेर बस्नुहुन्थ्यो दिदीलाई लिन जानलाई, यसपालि लिन जानु पर्दैन, तीज नजिक नजिक आइसक्यो।
ए हो त नि है, म त भुसुक्कै बिर्सेर रहेछु नि। ठिकै छ नि त, म जान्छु, आजै जान्छु। झोला सोला ठिक पारिदेऊ न त, म सकभर आजै फर्किने किसिमले जान्छु कि यदि भ्याइएन भने म भोलि आउँछु नि त।
ल हुन्छ नि त, तयार बन्नुहोस्, म झोला सोला ठिक गरिदिन्छु।
ए ल हुन्छ बुढी।
तीज पनि आयो, सबैको दाजुभाइ आमा बाउ दिदीबहिनी आफ्नो चेलीबेटीहरू लिन आए। सबैको आफ्नो आफन्त छ, बाबुआमा छ, दाजुभाइ छ, आफ्नो त कोही छैन। सबै टोरीहरू म जस्तो रोएर बस्नु पर्यो होला। दैवले हारेको र यो भाग्यले ठगेकोहरूको लागि सधैँ रोएर जानलाई वर्षौँ आउँछ यो पापी तीज। किन आउँछ होला, नआइदिए नि हुन्थ्यो हामी टोरीहरूको लागि।
हेरे यो बिहानै बिहानै अलक्षिनै ढोका बसेर रोइछे चाडपर्वको बेलामा। चाडपर्वमा त खुसी हुनुपर्छ नि, हुन त कहाँबाट खुसी हुनु, कोही भए पो खुसी हुनु र। मेरो भाइ आउँछ आज लिनलाई, त्यहाँ दुःख देखाउने होइन नि, रुने होइन। फेरि बेइज्जत गरिस् भने फेरि घरबाट निकालिदिउँला नि, खुर्क लाएर घरभित्र बसेर काम गर्ने।
उसको दाजुभाइ छ, आमा बाउ छ, लिन आउँछ र खुसी हुन्छ। मेरो त को छ र, म टोरीको को छ र लिन आउँछु भनेर आश गर्नु। सायद आफ्नो बुढा भएको भए नि यति साह्रो त हेप्दैन थियो होला। न बुढा साथमा छ, न कोही आफ्नो आफन्त।
बिचरा बुहारी रुँदै गएको छ। टुरी कसैले पनि माया गर्दैनन्। उसको पनि दाई भाइ आमा बुवा भएको भए तिजको बेलामा लिन आउँथ्यो होला, तर कोही छैन। फेरि मेरो बुढीले पनि देख्नै सक्दैन, खालि हेपेको हेपे गर्छ, कराकरै गर्छ। यसो सम्झाउने बुझाउने हुन्छ नि, र चेली हुँदा चेलीलाई बुझ्दैन। त्यही पनि जानु पऱ्यो, गोठमा गएर सम्झाउनु पऱ्यो।
कस्तो गरुङ्ग भारी हो त्यो देउरानी भनाउँदैले केही गर्ने होइन, सबै काम मै आफै गर्नुपर्छ। केही गरे होइन होला, उयो आफै गरे त गर्ने होला नि, खालि अलक्षिन मात्रै निकाल्छ रोको रोइ गरेर
होइन होइन, के को गन्थन मन्थन हो, कहाँबाट आएको?
वाक्कै लगाइसक्यो। देख्नु भएको छैन यहाँ घाँसको भारी लिएर आएको।
आज कहाँबाट घाँस काटेर ल्याउन मन लागेको छ त नि?
ल अब मैले नगरे कसले गर्छ र?
सबैले गरेको छ, गरेको देख्नु पऱ्यो नि।
ल घाँस भन्यो मेलापात भन्यो, मैले त गरेको छु नि, त्यो गइछि र कहिले
वर्ष दिनको तीज आएको छ, तिम्रो पो भाइ लिन आउने होला। उसको अब न दाइ छ, न भाइ छ, न बाउ आमा छ, कोही छैन। जे भने पनि हामी हो। बुढा अलिकति माया गर्ने बुढा थियो, बुढा पनि सात समुद्र पारी विदेशमा छ।
भयो भयो, जतिखेर पनि उसकै पछि नल्याउनुहोस्। खाना दिएकै छ, लाउन दिएकै छ, त्यहाँभन्दा पनि के चाहियो र?
त अलिकति बढी नै गर्छस्, धेरै बढी गर्ने होइन।
ल ल भयो, धेरै नफुर्काउनुहोस्, म त माइत जाने आज।
ल ल जेसै गरे हुन्छ, खालि कच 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 खालि सधैँ।
ल हिँड्नुहोस् अब।
दिदी, ओ दिदी, अनि घरमा कोही पनि छैनन् क्या हो? भिनाजु। ओ सानो दिदी नमस्ते।
नमस्ते भाइ।
सन्चै हुनुहुन्छ?
सन्चै छ, तिमीलाई?
ठिकै छौँ हामी पनि। अनि हाम्रो दिदी भिनाजु कता जानुभयो?
दिदी भिनाजु तल गोठतिर जानुभएको छ, अनि घरतिर सबैलाई सन्चै हुनुहुन्छ?
ठिकै छौँ सबैजना।
भित्रै बस्नु न, आउनु। ल भाइ, अब टाढोबाट आएको थाक्यो होला, पानी तिर्खा लाग्यो होला, म पानी लिएर आउँछु है, बस्दै गर्नु।
ए हुन्छ दिदी, हुन्छ।
जेठानीको त बरु भाइ लिन आइसक्यो, मेरो पनि दाजुभाइ भएको भए सायद यसरी आउँथ्यो होला। म चाहिँ अब टुहुरीको को छ र लिन आउँथ्यो, न आमा बाउ न दाजुभाइ, को छ र लिन आउँथ्यो। भाइ ल्याउ पानी, बस्दै गर्नु है, किचनतिर जान्छु म, भोक लाग्यो होला।
ओहो साबा पो आएछौ ल, नमस्ते।
नमस्ते भिनाजु।
कतिखेर हिँडेको?
दिदी ढोक गरे भयो भिनाजु, त्यस्तै आधी घन्टा जति भयो।
भाग्यमानी भए।
ए ल ल, थके लाग्यो ल, अब दिदीभाइ गफ गर्दै गरे हुन्छ। म यसो भान्सामा जान्छु, बुहारीले के गरेको छ यसो।
ए हुन्छ भिनाजु, ल बस्नु दिदी।
ल ल
ए अनि राम्रै आयो त?
अँ राम्रै आइपुगेँ दिदी।
अनि घरतिर चाहिँ सबैजना सन्चै हुनुहुन्छ?
अँ सबै ठिकै हुनुहुन्छ घरतिर पनि।
ए तिजमा लिन आयो, खुसी लाग्यो।
अँ दिदी, वर्ष दिनको तीज कति बेला लिन जाँदा जस्तो भएको थियो।
अनि माइततिर सबै कामसाम सकियो त?
अँ दिदी, उतातिर सकियो सबै मेलोपात सबै सकियो। अनि यतातिर के कसो छ?
यतातिर पनि सबै सकियो भाइ, अब माइत जाने भनेर पनि चाँडै सकेको हो।
ए ल ठिकै छ नि त दिदी, अब कामसाम सकिएछ, अब जानुपर्छ माइततिर पनि।
भन्न त भने भान्सातिर हेर्छु भनेर खोइ केही छैन यहाँतिर चाहिँ, भित्रतिर झिकेर चामल सामल झिकेर पकाउँ भने पनि फेरि जेठानीले खाउला जस्तो गर्ने होला। मेरै बुढाको दुःखको कमाइमा मैले नै चलाउनु पाउँदैन, अरूले नै राज गर्छ, आफ्नो केही लाग्दैन यहाँ, आफ्नो हुँदा हुँदै पनि केही लाग्दैन।
होइन बुहारी, के गर्दै हो, किन रुँदै बसेको?
कसरी भन्नु हजुरलाई, टाढाबाट भाइ आएको रहेछ, खाजा बनाएर दिनु पनि यहाँ छेउछाउमा पनि केही छैन, केही झिकेर बनाऊ भने पनि भरे जेठानीले खाउला चाहिँ गर्नुहुन्छ होला, गाली गर्नुहुन्छ होला। कसैको टाढाबाट दाजुभाइ लिन आउँदाखेरि यो टुहुरीको मन साह्रै रुयो दाजु, यो टुहुरीको मन साह्रै रुँदो रहेछ।
म नाताले जेठाजु भए पनि आमाले बहिनी मानेको छु। अब दिदी माइत गए तापनि अब हामी हाँसी खुसी गरेर तीज मनाउँला, दर खाम्ला। बाउ दाजुभाइ कोही छैन भनेर टेन्सन नगर। आज सबैको भागमा भगवान्ले सबै खुसी दिएका हुन्नन्। जस्तो पाएका छौँ खुसी त्यसमा हामी खुसी हुन सिक्नुपर्छ। जस्तो हामीले जिन्दगी जिइरहेका छौँ त्यसरी नै खुसी हुन सिक्नुपर्छ।
मैले पनि त्यही आफ्नो मान्छे सोचेर त बसिरहेको छु नि दाइ। मेरो साथमा न आफ्नो बुढा छ, न आमा बाउ छ, न दाजुभाइ दिदीबहिनी कोही छैन दाइ। मैले तपाईँहरूलाई नै आफ्नो मान्छे सोचेर बसेको छु।
हो, तिमी एउटी मान्छे हौ, तिमी एउटी टुहुरी हौ। हामी टुहुरी भएर पनि टुहुरीको व्यवहार त मैले त गरेको छैन, दिदीले बुझेको छैन। जसलाई पीडा पर्छ उसले मात्रै बुझ्छ, जसको आँसु झर्छ उसले मात्रै बुझ्छ। जो मान्छे बिरामी हुन्छ भने उसले मात्रै बुझ्छ कि बिरामीको पीडा के हो भनेर। जो मान्छे टुहुरी हुन्छ उसले मात्रै बुझ्छ कि टुहुरीको पीडा के हो भनेर। त्यसैले नबुझ्न केही पनि थाहा छैन, उसको कुरा छोडिदियो, ऊ आफ्नै दुनियाँमा मात्रै छ। ऊ माइत गए पनि हामी दाजुबहिनी भएर हाँसी खुसी तीज मनाउला। अब तिमीले पनि आफ्नै बाबुआमा दाजुभाइ भएको महसुस गर्नेछौ। रोएर समस्या समाधान हुँदैन, आँसु झारेर आज शरीर कमजोर मात्रै हुन्छ। बुझ्ने कोसिस गर बहिनी।
दाइ भित्रतिर केही चामल सामल निकालेर ल्याइदिनु न है, म यहाँ केही बनाउँछु।
कस्तो कुरा गरे कि मैले निकाल्नुपर्छ? तिमी पनि यो घरको सदस्य हो, तिमी निकाल्दा पनि हुन्छ। तिमी निकालेर खानासाना बनाऊ। भाइ पनि टाढाबाट आएको छ, भोकाएर आएको होला, जस्तो छ त्यस्तै पकाएर लिएर आऊ।
होइन दाइ, दिदीले कराउनुहुन्छ होला, केही निकालेर ल्याइदिनु, म बनाउँछु, भाइलाई खुवाउँछु।
दिदीले केही कराउँदैन, दिदीले करायो भने म सम्झाउँछु। त्यसको लागि केही चिन्ता नगर, जे छ जस्तो छ त्यस्तो पकाएर लिएर आऊ है, म बाहिर जान्छु।
अनि त्यो तलको बुवा हुनुहुन्थ्यो नि, उहाँलाई सन्चै छ?
अँ सन्चै हुनुहुन्छ, यो मङ्सिरमा 84 गर्ने भन्थ्यो के अरे।
ए बिरामी हुनुहुन्थ्यो है?
अँ कहिले हस्पिटल कहिले घर यस्तै गरिराखेका।
ए अनि तलको सुन्तली आई त?
अँ त्यो आइसके।
होइन, यो दिदी भाइको गफ अहिलेसम्म सिद्धिएन।
यत्रो महिनामा भाइ आएको छ लिनलाई, अनि कुरा त गर्नु पर्यो नि।
सधैँ मसँग बाँच्ने मान्छे, मसँग रिसाउने मान्छे आज भाइ आएको भुइँमा खुट्टै छैन है।
होइन सधैँभरि एकै नास कहाँ हुन्छ र, भाइ आएको छ बोल्नु पर्यो नि त, सधैँ काम काम छ। अनि देउरानी खै त?
उता भान्सामा खाना बनाउँदैछ, भाइ भोकाएर आयो कि भनेर छिटो छिटो गर्दैछ भान्सामा।
हो र? ल बस्दै गर है त, म यसो भान्सामा जान्छु।
ए ल हुन्छ दिदी। भिनाजु बस्नु न। ल भिनाजु, तीज पनि आयो, म त दिदी लिन भन्दै आएको।
दिदी लैजानु होला नि त, नुन लिन आस्तो गरेर खालि लैजानु पर्यो लैजानु पर्यो मात्रै भन्नुहुन्छ।
अँ भिनाजु छिटो लानु पायो, उहाँ बुवा आमा पनि धेरै नियासो लागेको होला, अब अलिक खुसी हुनुहुन्थ्यो होला, त्यही भएर तीज आउँदा त कहिले लैजाउँ जस्तो हुने कि दिदीलाई।
अब यस्तै यो चाडपर्व भनेको कि अब रमाइलो क्षण हो कि एउटा भेटघाट हुने, इष्टमित्र भेटघाट हुने, के अरे दुःख सुख बाँड्ने भनेको बेला यही हो।
अँ
पठाउँला, अब केही समय त पर्खिनुहोस्, खाना पाक्दैछ, खानासाना खाएर खानपिन गरेर दुःख सुख गफ गरेर पो जाने हो त।
ए
आउनु पाएन जानै हतार गर्नुहुन्छ, पठाउँला। घरमा कहीँ काम लहपत्रै छ, जता गएर आफै जता गएर आफै।
यसो समय मिल्दा उतातिर पनि आउनु होला न।
आम्ला नि, अब कामले भ्याउँदै भ्याइन्न, काम नगरे पनि हुँदैन।
ए
अब मकै भाँचेर सकियो, अब खेत गोड्न बाँकी छ, कोदो कोड्न बाँकी नै छ, सिँगै छ काम।
हेर हेर हेर, के गर्न लाग्यो यहाँ तैँले?
दिदी भाइ आएको रहेछ अनि खाजा बनाइदिउँ भनेर।
तेरो अधिकार छ यहाँ बस्नेलाई?
दिदी म पनि त यो घरको मान्छे हो कि मेरो चाहिँ अधिकार छैन र?
यहाँ अन्न भ्याउनलाई होला नि आफै अगाडि सरेको।
किन सधैँ यसरी टोकस दिनुहुन्छ? म टुरी भएर होला सायद सधैँ हेर्नुहुन्छ मलाई। किन दिदी? म पनि त तपाईँ जस्तै महिला त हो नि एउटा, तपाईँको पनि दिदी बहिनी होला, माया लाग्दैन र दिदी बहिनीको? म पनि
अझै धेरै मुख नलाग, सासु माथिको जेठानी हो। हिजो आएकोले खुब हैकम चलाउँछ यहाँ।
त एउटा तपाईँ जस्तै महिला हो, तपाईँको पनि दिदी होला बहिनी होला। किन दिदी मलाई सधैँ यसरी हेर्नुहुन्छ तपाईँले?
ल ल धेरै मुख नचला, खुरुक्क जा, म आफै पकाउँछु।
तपाईँको दिदी बहिनीको माया लाग्दैन र तपाईँलाई? म पनि त तपाईँको दिदी बहिनी जस्तै हो, किन मलाई सधैँ यसरी हेर्नुहुन्छ?
अझै मुख चलाउँछेस् जेठानी माथि, अझै मुख चलाउँछेस्, राज नभई के बुझ जान्ने भइछे। अस्ति भर्खर आइछे हैकम चलाउन खोज्छे खुब, के छ भनेर होला गर्न खोज्ने नि। म आफै पकाउँछु, मेरो भाइलाई म आफै पकाएर खुवाउँछु। म नभएको मौका छोपेर भान्सामा आएर।
अनि दिदी कता हुनुहुन्छ भिनाजु, कता जानुभयो?
भान्सामा गएको अहिलेसम्म आएन के,
ए ढिला भयो नि, आज फर्किनु पर्ने टाढाको बाटो भिनाजु, यसो बोलाउनु न, छिटो छिटो गरेर जान पाए हुन्थ्यो।
त्यही दिन फर्किनु पर्ने। सानी, ओ सानी,
हजुर
बोल्न यत्रो घन्टा लाग्छ?
होइन त, देउरानीले खानासाना गराइथिए, मैले यसो मिलाएर आएको हो।
खाना बनाउन पनि एक घन्टा लाग्छ, भाइलाई भोक लागिसक्यो होला, टाढाको बाटोदेखि आएको।
ए नै नै भिनाजु, खाना बनाउनु बरु नथाल्नु, टाढाको बाटो छ, पानी पनि पर्ला जस्तो भएको छ, बरु उतै बाटोतिर चिया समोसा खाउँला, खाना खान नथालौँ होला भिनाजु, ढिला हुन्छ।
कस्तो कुरा गर्नुभयो होला, बल्ल बल्ल एक वर्षमा आउनुभएछ कि खाना खाइ पठाउँछु मैले।
होइन होइन भिनाजु, यहाँ आएपछि मलाई टन्न खाए जस्तै हुन्छ, हजुरलाई देख्न पाउँदा मलाई पनि खुसी लाग्छ, धेरै खुसीले म खाए नखाए पनि खाए जस्तो हुन्छ भिनाजु। खाना नबनाउनु दिदी, बरु जाम हामी है, छिटो छिटो गरेर।
ल ल हुन्छ, उसो भए बाटातिर समोसा समोसा खाम्ला नि त, म पनि तयार भएर आउँछु।
ल ल उसो भए छिटो तयार भएर आउनु त, अब केही नखाइ त अलिक पठाउनु मन लाग्थेन, जुठो मुखेर जानु पाए त हुन्थ्यो।
ल हुन्छ।
होइन ठिकै छ भिनाजु, हामी भनेको एउटै घरको हो, भइहाल्छ। यसो खाने गर्ने भनेको त खाएर मात्रै ठुलो हुने होइन, खाएर मात्रै आफ्नो हुने होइन भिनाजु, तपाईँ हामी भनेको त छँदैछौँ नि।
ल ल के गरिस् यसले?
यहाँ भाँडाहरू मिलाउँदै।
ल म माइत जानलाई राम्रोसँग बस्ने, घरमा त यताउति गर्ने होइन। म गएपछि साथीसँगै ल्याउने, यहाँ भएको अन्नहरू पनि पकाउने खुवाउने गर्ने होइन नि फेरि।
ल ल हुन्छ।
राम्रोसँग बस्ने, घर व्यवहार हेर्ने, त्यहाँ तलमाथि केही भएछ भने तँलाई निकालिदिने हो फेरि। ल गएँ म। ल राम्रोसँग बस्नु होला अनि घर हेर्दै गर्नु होला।
घरमा त हेरिहाल्छौँ नि, टेन्सन नगर, राम्रोसँग गएर राम्रोसँग तीज मनाएर आउने। ल साला बाबु, मैले दिदीलाई पठाइदिएको छु, अब राम्रोसँग जानु होला, घरमा बुवा मलाई सोधे भनिदिनु होला। फेरि पञ्चमीको दिन भोलिपल्ट पठाइदिनु पर्छ नि।
ए ल हुन्छ, म पञ्चमी भोलिपल्टै छोड्न आउँछु है त। ल गइयो है।
ल ल ल
हस् हुन्छ।
मेरो पनि दाजुभाइ भएको भए यसरी नै लिन आउँथ्यो होला, म पनि तीज मान्न जान पाउँथ्यो होला। बिचरा म टुहुरीको जुनी, मेरो त को छ र लिन आउँथ्यो, न दाजुभाइ न आमा बाउ।